नमस्ते, म अनमोल छेत्री हजुरहरूको अगाडि आज एउटा सानो दुःखको खबर लिएर आइरहेको छु। आजको भिडियो चाहिँ हजुरहरूको अगाडि आज यसरी किन बनाएर आइरहेको छु भन्नाले हाम्रै गाउँको बहिनीलाई एउटा ठुलो रोग लागेर हैन, ब्लड क्यान्सर जस्तो रोग लागेर चाहिँ हस्पिटलमा राखेको धेरै दिन भइसक्यो र उहाँको घरको परिस्थिति एकदम साह्रो हुनको कारणले गर्दाखेरि हजुरहरूको अगाडि आज यसरी स्क्रिनमा म आज भिडियो बनाउन आइरहेको छु साथीहरू। र I hope so तपाईँहरूले यो भिडियो सकेसम्म सेयर गर्नुहुन्छ होला भनेर है। र बहिनी चाहिँ त्यत्रो ठुलो पनि होइन, ऊ जस्ट 18 इयर्स हो र उहाँको घरको परिस्थिति एकदम साह्रो हुनको कारणले गर्दाखेरि हजुरहरूले यो भिडियो हेरेर केही सहयोग गर्नुहुन्छ कि भनेर हजुरहरूको अगाडि आज यसरी भिडियो बनाउन आइरहेको छु। र सकेसम्म हजुरहरूले यो भिडियो धेरै ठाउँमा सेयर गर्नुहुन्छ भनेर आशाले भिडियो लिएर आएको छु साथीहरू। र बहिनीको कन्डिसन अहिले धेरै साह्रो छ र धेरै सोसियल मिडियाको प्लेटफर्मबाट उहाँलाई अहिले बाहिरबाट थोरै थोरै भए पनि पैसाहरू त आइरहेको छ र त्यो पैसा त्यो रकमले नपुग्ला जस्तो भएर चाहिँ हजुरहरूको अगाडि हामी आज यसरी गाउँले भेला भएर मसँग बडा हुनुहुन्छ है, र साइडमा साथीभाइहरू पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। र त्यसरी नै आज स्क्रिनमा हजुरहरूको स्क्रिनमा आज यसरी भिडियो बनाउन आइरहेको छु। र I hope so तपाईँहरूले यो भिडियो धेरै सकेसम्म सेयर गरेर सहयोग गर्नुहुन्छ होला भनेर हामीले तल स्क्रिनमा बहिनीको फोटो, उहाँलाई राखेको हस्पिटलमा राखेको फोटोहरू तपाईँहरूलाई सकेसम्म तपाईँहरूले सहयोग गर्नुहुन्छ भनेर हामीले तल स्क्यानरहरू पनि राखिदिन्छौँ। इन्डियाबाट सहयोग गर्नुहुन्छ भने इन्डियाको हामी गुगल पे, जिपे सबै राखिदिन्छौँ र नेपालबाट गर्नुहुन्छ भने इसेवा खल्ती हामी सबै राखिदिएको हुन्छौँ। र I hope so तपाईँहरूले यो भिडियो सकेसम्म सेयर गरेर तपाईँहरूको एउटा सानो सहयोगले गर्दाखेरि कसैको ज्यान बाँच्छ भने साथीहरू कमान तपाईँहरू सबैजना एकजुट भएर सहयोग गर्नुहोला बहिनीलाई होइन। र I hope so तपाईँहरूले सहयोग गर्नुहुन्छ होला भनेर र त्यति भन्दै हजुरहरूको स्क्रिनमा आज यसरी भिडियो बनाइरहेको छु। र यति भन्दै बहिनीलाई सहयोग गर्नु पर्यो।